धेरै मानिसहरू जीवनभर कडा परिश्रम गरेर पैसा कमाउँछन्, तर धनी मानिसहरू भने पैसालाई आफ्नै लागि काम गर्न सिकाउँछन्। उनीहरू बुझ्छन् कि समय सीमित छ, तर पैसाको सम्भावना असीमित। त्यसैले उनीहरू आफ्नो श्रम होइन, प्रणाली, सिस्टम निर्माणमा लगाउँछन्, जसले उनीहरूको लागि स्वतः पैसा कमाउँछ। जब तपाईले आफ्नो आम्दानीको केही हिस्सा लगानीमा प्रयोग गर्न थाल्नुहुन्छ, जस्तै शेयर बजार, जग्गा घर वा सानो व्यवसाय, त्यसबाट प्यासिभ इन्कम उत्पन्न हुन्छ, जसका लागि तपाईलाई सधैँ काम गर्नु पर्दैन। यही प्यासिभ इन्कम नै आर्थिक स्वतन्त्रताको आधार हो। धनी मानिसहरू हरेक पैसालाई कर्मचारी जस्तो व्यवहार गर्छन्, जसले उनीहरूको लागि निरन्तर काम गर्छ। उनीहरूले आफ्नो खर्चभन्दा पहिले सोच्ने गर्छन् के यो खर्चले मलाई आम्दानी ल्याउँछ कि घाटा, र त्यसअनुसार निर्णय लिन्छन्। उदाहरणका लागि, यदि तपाईले पैसा महँगो मोबाइलमा खर्च गर्नुभयो भने त्यो लायबिलिटिज हो, तर यदि सोही पैसा तपाईले सिप सिक्ने कोर्समा लगाउनुभयो भने त्यो एसेट हो, जसले भविष्यमा आम्दानी ल्याउँछ। त्यस्तै धनी मानिसहरू क्यास फ्लो अर्थात् पैसाको प्रवाह राम्रोसँग बुझ्छन् र हरेक लगानीको हिसाब राख्छन्, जसले उनीहरूको सम्पत्ति बढाउँछ। उनीहरू अनावश्यक खर्च घटाउँछन्, वित्तीय योजना बनाउँछन् र बचतलाई सही ठाउँमा लगानी गर्छन्। समयसँगै कम्पाउन्डेड रिटर्न अर्थात् ब्याजमाथि ब्याजको प्रभावले उनीहरूको सम्पत्ति गुणात्मक रूपमा बढ्दै जान्छ। पैसालाई काम गर्न सिकाउनु भनेको केवल लगानी गर्नु होइन, बरु आफ्नो सोच बदल्नु पनि हो। पैसालाई साथीको रूपमा हेर्नु, डरको रूपमा होइन। जब तपाईले पैसाको नियन्त्रण गर्न थाल्नुहुन्छ, त्यसले तपाईलाई स्वतन्त्र बनाउँछ। तर जब पैसा तपाईलाई नियन्त्रण गर्छ, तपाई कहिल्यै स्वतन्त्र हुन सक्नुहुन्न। त्यसैले आजैदेखि आफ्नो पैसालाई तपाईको लागि काम गर्न सिकाउनुहोस्। सिप सिक्नुहोस्, लगानी गर्नुहोस् र प्रणाली बनाउनुहोस्। याद राख्नुहोस्, साँचो धनी त्यो होइन जसले धेरै काम गर्छ, बरु त्यो हो जसले आफ्नो पैसा र समय दुवैलाई बुद्धिमानीपूर्वक प्रयोग गर्छ।